आगामी वर्ष कृषिजन्य उत्पादनको मूल्य वृद्धि हुने भएको छ। बिहीवार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै कृषि तथा पशुपंक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्दप्रसाद शर्माले यस्तो बताएका हुन्। उनले अहिलेको अन्तर्राष्ट्रिय द्वन्द्वका कारण मूल्य बढ्ने बताएका छन्। अब नेपालको कृषिबारे सोच्ने बेला भइसकेको उनले बताएका छन्। उनले आन्तरिक कृषि प्रवर्धन गर्ने मात्रै नभई बजारीकरणमा ध्यान दिनुपर्ने र आयातित कृषिजन्य उत्पादनहरू निरुत्साहन गर्ने दिशामा अघि बढ्न जरुरी रहेको बताएका छन्। डोमेस्टिक प्रमोसन एन्ड नेसनल प्रोटेक्सनको पोलिसी जरुरी रहेको उनको भनाइरहेको छ। समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्या सिंचाईको रहेको बताएका छन्।
र मैले देखेका समस्याहरू सबभन्दा ठुलो समस्या सिँचाइको समस्या, जसलाई हामीले त्यो प्र्याक्टिसै गरेका छैनौँ, सम्बोधनै गरेका छैनौँ। अहिले त्यही कृषि गणनाले के भन्छ भने हाम्रो चाहिँ जुन कृषि भूमि हो, कृषि गरिएको अहिले कृषि चलनमा रहेको चाहिँ 22,18,000 हेक्टर हो भनेर भन्छ त्यो गणनाले। कृषि चलनमा रहेको चाहिँ कृषि योग्य जमिन त्योभन्दा पनि धेरै हो। र जति बेला यो कृषि गणना गरियो त्यो बेला कृषि चलनमा रहेको भूमि चाहिँ 22,18,000 हो भन्छ। त्यसमध्ये चाहिँ 12,09,000 हेक्टरमा मात्रै सिँचाइ भएको छ भन्छ। 22 12 मात्रै भयो भनेपछि त कति भयो? 10 लाख हेक्टरमा त अहिले पनि सिँचाइ छैन। करिब करिब आधा जमिनमा चाहिँ हाम्रो सिँचाइ छैन। हामीले जति सिँचाइ गरेका छौँ, त्यो जति खेती गरेका छौँ त्यसमध्ये 12,16,000 हेक्टरमा धान खेती गरिरहेका छौँ त्यो तथ्याङ्कका अनुसार। त्यसका निम्ति सिँचाइ अनिवार्य हुन्छ, तर सिँचाइको व्यवस्था हुन सकेको छैन। यो अर्थपद्धति यो 2-3 वर्षको दौरानमा बढीमा 10,000 हेक्टर थपियो होला, किनभने प्रत्येक वर्ष हामीले 4-5 हजार हेक्टरको कुरा गरेका छौँ, त्यो हिसाबले चाहिँ त्यति थपियो होला, नत्र भने त्योभन्दा बढी छैन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो समस्या चाहिँ सिँचाइको समस्या। सिँचाइ भयो भने किसानले मलै नभए पनि खेती गर्छ, कम उत्पादन होला तर खेती चाहिँ गर्छ। तर सिँचाइ नभएपछि त सम्भव हुँदैन। त्यहाँ पहिलो समस्या चाहिँ सिँचाइको हो। सिँचाइमा अहिले हामीले जुन चाहिँ ट्युबवेल डिपवेल गरेर जे गरिरहेका छौँ, त्यो जल भूमिगत जलको चाहिँ उपयोग गर्ने जुन तरिका अप्नाएका छौँ त्यो चाहिँ फेल हुँदैछ, असफल हुँदैछ।
उनले 22,18,000 हेक्टर भूमि मात्रै कृषि चलनमा रहेको उल्लेख गरेका छन्। 12,09,000 हेक्टरमा मात्रै सिंचाई भएको बताएका छन्। 12,16,000 हेक्टरमा धान खेती गरिरहेको बताएका छन्। सांसद भुसालले सिंचाई भएको खण्डमा किसानले मल नै नपाए पनि खेती गर्ने दावी गरेका छन्।